सम्पूर्णलाई आज चाहिँ मैले के बनाउन लागिरहेको छु भनेर यहाँहरूले सायद भिडियो हेरेर थाहा पाइसक्नु भएको छ हैन। आज चाहिँ मैले सेतो केराउको तरकारी हैन, यसलाई चाहिँ के अरे यसको करीलाई चाहिँ छोले पनि भनिन्छ, जुन चाहिँ बनाउनुको लागि चाहिँ यहाँ इन्ग्रेडियन्ट्सहरू राखेको छु। त्यसको रेसिपी, सिम्पल रेसिपी तपाईहरुसँग सेयर गर्न मन लागेर हो। के के चाहिन्छ भनेदेखि यो अब मैले हिजो राति भिजाएको है, यो वान नाइट हिजो भिजाएर यस्तो भएको छ सेतो केराउ चाहिँ। अब सिम्पल अदुवा, लसुन, हरियो खोर्सानी, धनियाँ, अनि यो रातो खोर्सानीको धुलो, प्याज, अनि अदुवा के भन्छ यसलाई, जिरा, मेथी, अनि गरम मसलाको मिक्स पाउडर भइहाल्यो। अनि हामी जेमा पनि अब हामी नेपाली भएपछि बेसार त खानु परिहाल्छ है, अनि बेसार लगाउँछौँ। अनि आज चाहिँ म गोलभेडा टमाटर चाहिँ स्किप गरेर दहीमा चाहिँ बनाउन लागिरहेको है। अनि यो तेल भइहाल्यो, यो त्यो थोरै अब कति चाहिन्छ त्यो अनुसार हाल्छु, अनि नुन टेस्ट अनुसार भइहाल्यो। अनि यसमा चाहिँ यो जिरा पड्काउँदाखेरि चाहिँ एकदम मिठो स्वाद आउँछ। अनि काटेको मैले प्याज भइहाल्यो। यति भएदेखि त यो त जसको घरमा पनि जहिले पनि हुन्छ नि त होइन। र यदि तपाईँहरूलाई धनियाँ चाहिँ हरियो धनियाँ चाहिँ अब कहिलेकाहीँ सुपर मार्केट जानु अल्छी लाग्यो ल्याइराखिन्न नि त है, त्यस्तो छ भने चाहिँ मैले अर्को चाहिँ मेरो रेसिपी मैले चाहिँ त्यस्तै अल्छी लाग्छ भनेर अथवा टाइम हुँदाखेरि एउटा गमलामा धनियाँ रोपेको छु है। यो चाहिँ हुन त म बस्ने जापानमा हो होइन, र पनि यसरी गमलामा पनि सिम्पल धनियाँ रोप्दाखेरि चाहिँ यसरी खानु मिल्दो रहेछ। अनि मलाई कहिलेकाहीँ लसुनको पात खानु मन लाग्छ, त्यस्तो रोपेको छु है। केराउको तरकारी बनाउँदाखेरि चाहिँ यिनीहरू चाहिँ लास्टमा गएर झान्ने के सबै, सुरुमा चाहिँ यत्तिकै उसिन्नुपर्छ। यो केराउलाई मात्रै म चाहिँ उसिनेर बनाउँछु। यहाँनिर मैले प्रेसर कुकरमा ग्यास बालेँ है। ग्यास बालेपछि चाहिँ म चाहिँ यत्तिकै यो हालिदिन्छु होइन, यो हाल्ने अनि अरू केही नहाल्ने, अलिकति अब नुन, सबै प्याजहरू, पानी मात्रै हालेर एकैचोटि 2-3 सिटी लगाएपछि त्यसको पछि चाहिँ यो लास्टमा गएर झान्ने इन्ग्रिडियन्ट्सहरू हो। एकैछिन पक्नुहोस् है, म रेडी गर्छु। हेर्नुहोस् त, जस्ताको तस्तै मैले चाहिँ यहाँनिर यही अब केराउ हालेँ। अनि केराउमा हल्का त्योभन्दा अगाडि उसिन्दैखेरि चाहिँ अलिकति अदुवा काटेको चाहिँ हाल्ने, अनि प्याजको थोरै हालेर अनि थोरै तेल, किनकि यत्तिकै उसिन्दाखेरि तेल बेगर हाल्नुभयो भने चाहिँ सबै उछिटेर जान्छ कि सिटी हाल्दा। त्यही भएर यो चाहिँ विशेष गरेर चाहिँ अब दाजुभाइहरूले हेर्दै हुनुहुन्छ भने र बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यत्तिकै सुरुमा केही पनि तपाईँले सिटी हाल्नु हुँदाखेरि चाहिँ यस्तो करीहरू अथवा यही सेतो केराउकै तरकारी पनि होइन, थोरै तेल पनि अगाडि हाल्नुहोस्। अनि नुन त सुरुमै हालेको राम्रो, अनि प्याज काटेको हाल्नुभयो भने त्यसले चाहिँ ग्रेभी दिन्छ के। तर पछि भरे हामी यसमा परपरी भुट्नको लागि अनि त्यहाँ झार्नको लागि पनि जस्ताको तस्तै यसरी सबै सामानहरूले चाहिँ राख्छौँ, यो लास्टमा हाल्ने हो। अनि यति गरिसकेपछि चाहिँ तपाईँले 3 सिटीदेखि 4 सिटी, त्यति धेरै पनि लाउनु पर्दैन, सानो ग्यासमा भए 3 सिटीमा जति पनि हुन्छ। र त्यसको लागि चाहिँ म अब यस्तो गरेर यसलाई ढक्कनले ढाकेर सिटी लगाउने छु। मेरो चाहिँ अब यहाँनिर अब छोलेमा सिटी पनि लगाइसकेको छ, 3 सिटीदेखि 4 सिटी लगाएँ है। अब म यसलाई चाहिँ यहाँहरू समक्ष झानेर देखाउने छु होइन। अब यो चाहिँ जेसँग खाए पनि हुन्छ, हामी नेपालीहरूलाई त जे पनि भातसँगै मिठो लाग्छ है, रोटीहरूसँग अनि भटौरासँग, परोठासँग जेसँग खाए पनि हुन्छ छोले चाहिँ। अब मेरो चाहिँ सिटी लगाइसकेको छ, अब म तपाईँहरूलाई यो झानेर प्रोसेस देखाउने छु। ल, मेरो चाहिँ मैले चाहिँ अघि सिटी हालेको छोले चाहिँ यतिको भएछ होइन। यो भएपछि चाहिँ अब हामीले यसलाई झान्न रेडी भयो। यतिको हुँदाखेरि चाहिँ एकदम ठिक्क हुन्छ। मैले आलुहरू केही पनि लगाएको छैन नि त, यो भयो भने यतिको ठिकै हो है। नभरे पाक्दाखेरि ठिक्क मिठो हुन्छ है। ग्यास अन गरेर तेल हालिसकेँ। अब तेल हाल्दाखेरि चाहिँ के के हाल्ने सबै एकैचोटि हालिदिन्छु हौ म त। सुरुमा चाहिँ अलिकति जिरा चाहिँ फर्स्टमा फुर्याउनुपर्छ है, जिरा फुर्याउने, अनि खोर्सानी पनि हालिदिने। त्यो कलर आएपछि चाहिँ अब मेन चाहिँ अदुवा फुर्याउनुपर्छ। अदुवा फुर्याएपछि अब चाहिँ प्याज हालिदिने।
त्यही हालेपछि प्याज पनि हालेँ। यति गरिसकेपछि चाहिँ चलाउने। यो प्याज चाहिँ अलिक कलर आउनुपर्छ है, ब्राउन ब्राउन भएपछि चाहिँ अलिक के भन्छ अलिक सुक्न पर्यो तेलमा प्याज पकाउँदाखेरि। त्यहीमा चाहिँ म बेसार पनि हालिदिइहाल्छु, किनकि यो बेसार चाहिँ पछि हाल्यो भने चाहिँ अर्कै स्वाद आउँछ नि त, नमिठो हुन्छ। त्यही भएर सुरुमै बेसार हाल्ने। अनि यति गरेपछि बेसार हालेँ है। अब प्याज एकछिन भइन्जेल तपाईँहरूलाई फेरि एकचोटि मेरो प्याज चाहिँ यतिको ब्राउन कलरमा आइसक्यो है। अब चाहिँ म त सबै एकैचोटि हालिदिन्छु हौ, तपाईँहरू कसरी बनाउनुहुन्छ है, मिठो हुन्छ यसरी गर्ने। अनि अलिकति कलरको लागि मैले रेड खुर्सानी मिलाएको छु। अनि अहिले नै चाहिँ यो लसुन, मलाई चाहिँ अलिक गार्लिक पेस्ट मिठो लाग्छ होइन, त्यसरी हाल्ने। मैले त्यहाँ अगाडि नै नुन हालिसकेकोले गर्दाखेरि नुन चाहिँ तपाईँहरूले त्यही अनुसार हाल्नु होला। अनि अब हामी चाहिँ आज चाहिँ के अरे दहीमा बनाउँदैछौँ नि त, त्यही भएर हल्का यति फ्राई गरिसकेपछि रेड कलर यो हाल्ने। अनि अब नर्मल अरू बेला पनि त दहीको ग्रेभी बनाउनुहुन्छ नि त होइन तपाईँहरू, मासु मिटहरूमा, हो त्यस्तै नै गरेर दही हालिदिने। सानो फ्लेममा चाहिँ हामीले एकछिन यसलाई 5 मिनट जति पकाउनुपर्छ। है म तपाईँलाई अलिक नजिकबाट देखाउँछु है। मैले के अरे भुनेको मसला चाहिँ, फ्राई गर्ने मसला चाहिँ यतिको भएको छ, हेर्नुहोस् है। राम्ररी तेल छुट्टिएको छ, मसला पनि छुट्टिएको छ र दही हालेको भनेर त चिनिँदैन नि त होइन। कलर यतिको कलर आइसकेको छ। अब यसलाई मैले चाहिँ यहाँनिर अघि यो सिटी हालेको अब केराउ यहाँ हालिदिन्छु है। यति हालिसकेपछि चाहिँ अब हामीले यसलाई छोपेर 4-5 मिनट जति चाहिँ पकाउनुपर्छ। हेर्नुहोस् त कस्तो राम्रो आइसक्यो अहिले नि कलर। अब म यसलाई ढकनीले छोपिदिन्छु अनि एकदम बिस्तारो उमालेर 4-5 मिनट जति उमालेपछि रेडी हुन्छ। म तपाईँलाई त्यो पनि देखाउने छु। केराउको तरकारी छोले चाहिँ यस्तो भएको छ है, भनेपछि लुकिङ गुड नि होइन। हेर्नुहोस् है कस्तो राम्रो कलर आएको छ है। यतिको भएपछि अब हामीले माथिबाट टक्क धनियाँ छर्किन्छौँ र ग्यास पनि टर्न अफ गरौँ। अब रेडी भयो। र चाहिँ म तपाईँहरूलाई चाहिँ तर म एउटा कुरा चाहिँ भन्न चाहन्छु, तपाईँहरूले चाहिँ अब कतिको सुप खाने कि अलिकति योभन्दा बाकुला खाने त्यो चाहिँ पानी हाल्नुपर्छ। मलाई चाहिँ यतिको मिठो लाग्छ कि हामी यो चाहिँ राइससँग खाने हो, त्यही भएर मैले यतिको बनाएको छु। योभन्दा थोरै तपाईँले बाक्लो बनाउनु पऱ्यो भने पानी थोरै हाल्नु होला, त्यति गरी मिठो हुन्छ। अब म यहाँनिर एकछिन सर्भ गर्दैछु है र तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् त राम्रो बनेको छ नि है। त्यसपछि गार्निस गर्नको लागि चाहिँ अलिकति यस्तरी धनियाँ राख्थ्यो भने लुकिङ गुड, कस्तो राम्रो बास्ना पनि आइरहेछ। अनि त्यही माथि हेर्नु त तातो तातो बाफ उडिरहेको छ। यो साइडमा देखिएको नुनहरू र तेल चाहिँ मेरो यति चाहिँ अघिको रेसिपीबाट उब्रेको छ है। अब तेल र नुन त ठिक्क मात्रै हाल्नु पऱ्यो नि त, त्यही भएर म अलिक त्यसलाई नजिकबाट देखाउँछु है। मेरो चाहिँ यस्तो बनेको छ। र तपाईँहरू पनि तातो तातो छोले खानुहुन्छ भने अलिकति स्पुनले तपाईँहरूको लागि दिइहालेँ है त मैले सुपवाला। हस् त, फेरि पछि पनि भेट्दै गरौँला, तपाईँहरूलाई यस्तै रेसिपी लिएर आउँछु। सिम्पल रेसिपी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। Bye bye, see you.